धेरै मान्छेले सोच्छन् मान्छेको अगाडि म राम्रै छु, मान्छेको अगाडि आज्ञाकारितामा छु, मान्छेको अगाडि म नम्र छु, मान्छेको अगाडि म भला छु, तर गुप्त स्थानमा कस्तो छ त्यो त परमेश्वरलाई थाहा छ नि। अनि धेरैचोटि हामीले संसारको आइडियोलोजी, विचारधारालाई लिएको छौँ। मान्छेको अगाडि राम्रो हुनु पर्यो, मान्छेको अगाडि नम्र हुनु पर्यो, मान्छेको अगाडि आत्मिक हुनु पर्यो, परमेश्वरले आशिष दिनुहुन्छ, दिनुहुन्न। त्यही कारण बारम्बार उनीहरूको जिन्दगीमा धोका र उनीहरूलाई जिउनु गाह्रो भइरहेको छ। हामीलाई पछ्याउने व्यक्ति चाहिँ नि हामीले जसलाई चाह्यो उनीहरूले पछ्याउँदैन, हामीलाई पछ्याउने चाहिँ तीहरू मात्र हुन्छ। हामी जस्तो छौँ गोप्य स्थानमा त्यस्तोले पछ्याइदिन्छ हामीलाई। हाम्रो पदको उन्नति आत्मा, प्राण, शरीर, आर्थिक या जुनै क्षेत्रमा पनि हाम्रो लुकिएको आज्ञाकारिताबाट आउँछ। अभियसली तपाईँले लुकिएको पापको विषयमा सुन्नु भएको होला, अरूले नदेख्ने गरी मान्छेले गर्छन्, तर त्यसको ठिक उल्टा छ। जिन्दगीमा उँभो लाग्नु छ भने हामी लुकिएको आज्ञाकारिताबाट आउँछ। त्यसको मतलब दुईटा डिभिजनमा मान्छेहरू बाँडिएको छ। एउटा दलले कसैले देख्दैन, म एक्लै छु भनेर उसले लुकेर पाप गर्छ, किनभने कसलाई थाहा छैन। अर्को दलले फेरि परमेश्वरले मलाई देख्नु भएको छ भनेर उनीहरू कसले नदेखे तापनि उनीहरू एकान्तमा पनि उनीहरू आज्ञाकारिता हुन्छ। अनि यो प्रकाश र यो शक्तिको लागि चाहिँ तपाईँले अन्य भाषामा जति प्रार्थना गर्नुहुन्छ र पवित्र आत्मासँग गहिरो सम्बन्धमा जानुहुन्छ नि, स्पेसली पवित्र आत्माले तपाईँलाई लुकिएको ठाउँमा, नदेखिने ठाउँमा तपाईँको आज्ञाकारितालाई बुस्ट गर्छ र तपाईँलाई झन् तालिम दिन्छ त्यो लेभलमा। हामी त्यो जेलमा कैदी भएको युसुफ जस्तो प्रमोसनमा आउनु चाहन्छौँ। अन्तमा युसुफ जेलको कैदी होइन तर प्रधानमन्त्री हुनुभएको थियो। हामी गोठालो दाउद झैँ, हामी राजा दाउद जस्तै प्रमोसनमा आउनु चाहन्छौँ, किनभने उहाँ गोठालोबाट राजा हुनुभएको थियो। अनि हामी त्यो टुरी एस्तर जस्तै रानी एस्तरको स्थानमा हामी आउनु चाहन्छौँ, किनभने हामीलाई प्रमोसन बढी मनपर्छ। बच्चाहरू पनि क्लासमा फेल हुँदाखेरि हाम्रो मन दुख्छ, तर बच्चाहरूले उन्नति प्रगति गर्दै माथि गएको छ भने आमा बाउको मुटुमा हौसला मात्र होइन, खुसी र उमङ्ग आउँछ। एक्ज्याक्टली परमेश्वरको चाहना छ कि हामी पनि माथि गएको, सबै कुरामा माथि गएको। मल्टिप्लिकेसन परमेश्वरको योजना हो। त्यही कारण उहाँले उत्पत्तिको पुस्तकमा भन्नुभएको छ, फुल फल भर। तर फुल्नु, फल्नु, भरिनुको लागि चाहिँ युजली हामी बाहिरी वर्ल्डभन्दा पनि भित्री वर्ल्डमा हामीले ध्यान दिनुपर्छ, किनभने लुकिएको ठाउँमा, कसले नदेखेको ठाउँमा जब हाम्रो आज्ञाकारिता रियली डिप हुन्छ नि, तब मात्र हाम्रो प्रमोसन आउँछ। सानोमा हामी सुन्थ्यौँ परमेश्वरले गोठालोलाई राजा बनाउनु भयो, हामीलाई पनि बनाउनु हुन्छ, हामी धेरै खुसी हुन्थ्यौँ। तर जसरी हाम्रो यात्रा अगाडि बढ्दै गयो र हामीले धेरै क्रिस्चियन्सहरूको जिन्दगी लथालिङ्गै देख्यौँ र जे सुन्यौँ उनीहरूले चर्चमा, उनीहरूको जिन्दगीमा भएन। कति मरेर गयो, कतिको जिन्दगी बिल्ली बाट भएको छ, किनभने उनीहरूलाई यो कुरा सिकाएन, राजा हुनुको लागि त लुकिएको ठाउँमा पनि हामी आज्ञाकारिता हुनुपर्दो रहेछ भनेर। जति तपाईँको मन स्वच्छ हुँदै जान्छ नि, तपाईँ यो देखावटी कुराबाट अलग भएर तपाईँ एकान्तमा गर्नु चाहनुहुन्छ, राम्रो कामहरू पनि एकान्तमा गर्नु चाहनुहुन्छ, राम्रो सोचहरू, आइडियाहरू पनि एकान्त ठाउँमा गर्नु चाहनुहुन्छ। तपाईँ जति तपाईँले नि गोप्य कुरा नराखेर जसलाई तसलाई सुनाइदिनुहोस् त, समृद्धि रोकेको तपाईँले भेटाउनुहुन्छ। तर जति तपाईँले गोप्य कुरालाई राख्नुहुन्छ, चाहिँदो ठाउँमा एकान्तमा मात्र बुद्धिपूर्वक चलाउनुहोस् न, समृद्धिले पनि तपाईँलाई सपोर्ट गरेको भेटाउनुहुन्छ। परमेश्वरमा धेरै सिक्रेटहरू छ, तर उहाँले त्यो सबै सिक्रेट सबैलाई बताउनुहुन्न। यसरी नै हामीले यो कुरा चाहिँ जान्नुपर्छ कि लुकिएको ठाउँमा आज्ञाकारिता भएर मात्र हामी अगाडि बढ्न सक्छौँ। एकजनालाई कम्पनीको सिइओ बनाइदिएको थियो अरे, अनि उसको अफिस चाहिँ सिसै सिसाले घेरेको थियो अरे। अनि उसलाई एकजना मान्छे भेट्नु आयो अरे। भेट्नु आउने बित्तिकै ढोकामा टकटक गऱ्यो अरे, उसले यस्तो बोलायो अरे। अनि बोलाउने बित्तिकै यहाँ कुर्सीमा बस भन्यो अरे। अनि फोन टिपेर फोन गर्नु थालिहाल्यो अरे, ल्यान्डलाइन फोन। अनि एकछिनमा फोन राखेर हजुर किन आउनु भएको भन्यो अरे।
सर, म त फोन बनाउने मान्छे हो, तपाईँको बिग्रेको फोन बनाउन आएको भने अरे। के बुझ्नुभयो यसले? त्यो व्यक्तिले देखाउनु खोज्यो कि म कति बिजी छु भनेर, तर लास्टमा बिग्रेको फोनलाई उठायो उसले अनि उसलाई देखायो कि म रियली नै बिजी छु भनेर। भरे भनेर सोद्धाखेरि ऊ आफै फोन बनाउनु आइरहेको रहेछ। यो दुनियाँ यस्तै नै छ, हामीलाई मतलब छैन परमेश्वरले के चाहनुहुन्छ भनेर। हामीलाई प्रायः जस्तो मतलब के हुन्छ भने मान्छेले के भन्छ। सो कुरा सुन्दा पनि, उनीहरूको सोच सुन्दा पनि प्रायः जस्तो उनीहरूको प्लानहरू देखाउन र अरूलाई प्रुफ गर्न र त्यसमा झुटहरू लुकेको हुन्छ। घरमा खान्छ रायोको साग अनि बाहिर गएर भन्छ मैले कुखुराको सेकुवा खाएँ भने। अनि यो कुरा परमेश्वरको राज्यमा चल्दैन। हामी उहाँको राज्यमा भएको कारणले गर्दाखेरि स्पेसली हामी सबैजनाको लागि यही हो कि हाम्रो बाहिर एक्सटर्नल लाइफ चाहिँ नि हामी ज्योति हौँ, तर त्यसको रिचार्ज, त्यसको मेन फाउन्डेसन चाहिँ हामी गोप्य स्थानमा हामी आज्ञाकारिता हुनुपर्छ। लुकेको स्थानमा हामीलाई नदेख्ला पनि हामी एकान्त ठाउँमा होला, तर त्यहाँ जब हाम्रो आज्ञाकारिता हुन्छ नि तब हाम्रो जिन्दगीमा रियली प्रमोसन आउँछ। एक number, we teach others how to be civilized but we ourselves are not civilized. यो संसारमा नि प्रायः जस्तो मान्छेहरू तपाईँले डबल स्ट्यान्डर्ड भेटाउनुहुन्छ। डबल स्ट्यान्डर्ड भने चाहिँ सबैजना छैन, तर धेरै जस्तो तपाईँले पाउनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको मतलब चाहिँ भन्छ के गर्छ के, त्यसलाई डबल स्ट्यान्डर्ड भन्छ। एकजना व्यक्तिले मास्टर डिग्री पाएछ अनि डिग्री पाउने बित्तिकै जागिर पाएन रहेछ। उसको उपाय केही पनि थिएन, जिउनु गाह्रो भएको रहेछ। काम खोज्दा खोज्दा यति हैरान भएछ नि उसले काम पाएन। अन्तमा एउटा चिडियाखानामा एउटा बोर्ड देखेछ उसले, यहाँ कामको भ्याकेन्सी छ भनेर। हतार हतार उसले मास्टर डिग्रीको सर्टिफिकेट लिएर भित्र पसेछ र जागिरको विषयमा कुरा गर्दाखेरि के भन्यो अरे, तपाईँको यत्रो ठुलो डिग्री रहेछ, तपाईँले गर्नुहुन्छ कि हाम्रो काम भनेर भन्यो अरे। होइन, म जे काम पनि गर्छु भन्यो अरे। त्यसो भए सुन्नुहोस्, गर्नुहुन्छ भने चाहिँ हाम्रो चिडियाखानामा वन मान्छे मरेको छ, त्यही कारणले गर्दाखेरि हामीले अब ओरिजिनल वन मान्छे त ल्याउन सक्दैनौँ अहिले नै, तर हामीले एउटा अर्कै उपाय सोचेको छौँ कि मान्छेलाई नै वन मान्छेको पोसाक लगाइदिने अनि बाहिरबाट हेर्दाखेरि डिट्टो वन मान्छे देख्छ। तपाईँ बिहानै 3 बजी आउनु पर्यो रातिमै अनि लगाएर बस्नु पर्यो। तर याद गर्नुहोस्, तपाईँलाई र मलाई थाहा हुनु पर्यो, अरू कसलाई थाहा दिनु भएन। उसले मानेछ ठिक छ भनेर। बिहान 3 बजी नै आउँथ्यो अरे अनि वन मान्छेको पोसाक लगाएर बस्थ्यो अरे। चिडियाखानामा बच्चाहरू हेर्दाखेरि, बच्चाहरू हेर्नु आउँदाखेरि ऊ वन मान्छे नै भनेर विश्वास गर्थ्यो अरे। बच्चाहरूले केरा फाल्थ्यो अरे, उसले खाइदिन्थ्यो अरे। अनि त्यो बच्चाको एक्साइटमेन्टमा ऊ रुखमा झुन्डिन्थ्यो अरे अनि एउटा डालाबाट अर्को डालामा उफ्रेर जान्थ्यो अरे। अनि उफ्रिँदै उफ्रिँदै त्यो बच्चा झन् कराउन थाल्यो अरे। बच्चाको एक्साइटमेन्ट देखेर ऊ धेरै उफ्रेर सिंहको खोरमा पो झरेछ डङ्गै। सिंहको खोरमा झर्ने बित्तिकै उसलाई डर लाग्यो, अब त म त वन मान्छे होइन, म त मान्छे हो भने। त्यहाँदेखि उसले जोडले कराएछ, बचाओ बचाओ भनेर कराएछ मान्छेको भाषामा। अनि सिंह पनि त्यति बेला बोलेछ मान्छेको भाषामा, चुप लाग भन्यो अरे। तँ चुप बसिनस् भने हामी दुईजनाको जागिर जान्छ भन्यो अरे। अब यसले के बताउँछ भने त्यत्रो जनतालाई उनीहरूले धोका दिइरहेको छ। जनताले के सोचिरहेछ, बच्चाले के सोचिरहेछ भने त्यो सिंह पनि रियल सिंह हो, त्यो वन मान्छे पनि रियल वन मान्छे हो, तर वास्तवमा रियल होइन, डुप्लिकेट हो। परमेश्वरको राज्यमा हामी छौँ, त्यही कारणले गर्दा नि परमेश्वरको चाहना छ हामी ओरिजिनल भएको। डिप्लोमेटिक डबल स्ट्यान्डर्ड संसारले चलाउँछ, तर हामी यहाँभित्र नि त्यो कुरा चल्दैन प्रिय। अनि युजली हाम्रो जिन्दगीमा उन्नति नभएको कारण चाहिँ किन भने नि हामी जे अरूलाई भन्छौँ यो गर, हामी आफै गर्दैनौँ, अनि त्यो चाहिँ प्रब्लम हो। तर परमेश्वरको राज्यमा त्यो चल्दैन। मत्ती 5:19 भन्छ, यसकारण जसले यी आज्ञाहरू मध्येमा सबैभन्दा सानो उल्लङ्घन गर्छ। म आज तपाईँलाई फेरि भन्न चाहन्छु, जीवनमा उँभो लाग्नु छ भने नि ठुल्ठुलो कुरा भन्दा पनि सानो सानो कुरामा ध्यान दिनुहोस् है। यो सानो सानो कुराले नि धेरै कुरा बिगार्छ अनि मानिसहरूलाई त्यस्तै गर्न सिकाउँछ। स्वर्गीयको राजमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गीयको राजमा त्यो ठुलो कहलाइनेछ। यसको मतलब हेर्नुहोस् त, सानो आज्ञा तोडेर पनि जब हामी अरूलाई भन्छौँ तिमी गर, म आफै दशंश दिँदैन तर तिमीहरू दशंश देऊ, म आफै प्रार्थना गर्दैन तिमीहरू प्रार्थना गर, म आफै परिवारलाई माया गर्दैन तिमीहरू परिवारलाई माया गर, म आफै ढाँट्छु, तिमीहरू नढाँट भन्छ नि, त्यो मान्छे स्वर्गीयमा सबैभन्दा सानो व्यक्ति अरे। एकजना सिस्टरले मलाई भेटाउनु भयो र भन्नुभयो, म जग्गा जग्गा प्रचार गर्न जान्छु अरे, अनि तर पनि मेरो प्रचारबाट रियल उन्नति, रियल रिजल्ट भेटाएको छुइनँ भन्नुभयो। अब म प्रार्थना गर्छु, म उपवास बस्छु र जग्गा जग्गा म परमेश्वरको वचन प्रचार गर्छु, तर फल भेटाएको छुइनँ। मैले उसलाई के भने थाहा छ? तपाईँ जे गर्नुहुन्छ त्यो मात्रै गर्नुहोस्, फल भेटाउन थाल्नुहुन्छ। उसले त्यो दिन कति सालको रिजल्ट पाइन्, किनभने उसलाई यो लागेको थियो प्रार्थना र उपवास बसेर र हामीलाई जे मनपर्छ र मैले नो पालन गरे तापनि अरूलाई गर भन्दाखेरि काम हुन्छ भन्ने उसले सोचिरहेको थियो। तर त्यो दिन उसको आँखा खोल्यो। परमेश्वरको राज्यमा चाहिँ नि हामी जे गर्छौँ त्यो मात्रै अरूलाई भन्नुपर्छ, अरू हामी भन्नु हुँदैन। सोसियल मिडियाको जमाना छ अहिले, एभ्रिबडी हेज अ ज्ञान। जब तपाईँ धेरै बोल्नुहुन्छ र नलेजको कुरा गर्नुहुन्छ तपाईँ ज्ञानी, तर जब तपाईँ गर्नुहुन्न नि तपाईँ ज्ञानीमा सीमित हुनुहुन्छ। तर जब तपाईँ गर्नुहुन्छ नि बोलेको कुरा, तपाईँ बुद्धिमानी। याकुब 3:1 त भन्छ, भाइ हो तिमीहरू मध्येमा धेरैजना शिक्षक नहौ भन्छ। आज बाइबल तालिम पढायो शिक्षक हुनु खोजिहाल्छ, थियोलोजी पढेर आयो शिक्षक हुनु खोजिरहेको छ। तर यो एकदम डेन्जर छ। भाइ हो तिमीहरू मध्येमा धेरैजना शिक्षक नहौ भन्छ, किनकि तिमीहरू जान्दैछौ हामी शिक्षा दिनेहरूको न्याय अझै कठोर रूपले हुन्छ अरे। धेरै मान्छेहरू मलाई नयाँ रेभुलेसन आयो भने ब्लङ्गै फेसबुकमा हालिदिन्छ, लास्टमा त्यसले कति नराम्रो काम गरिरहेको हुन्छ, किनभने उनीहरूले आफूभन्दा ठुलो मान्छेसँग छलफलै गर्दैन यो रियली हो भनेर। सल्लाहकारको बिचमा नि हामी सेफ हुन्छौँ। मेरो रेभुलेसन सत्य हो कि होइन भने आफूभन्दा ठुलो अग्रजलाई सोध्नुपर्छ हामीले रिलिज गर्नुभन्दा अगाडि। त्यही कारणले गर्दा भिडियो खिच्दा पनि हामी र भिडियो हाल्नुभन्दा अगाडि हामी एडिट गरेर हाल्छौँ, हामी छलफल गर्छौँ यो साँच्ची नै पब्लिक गर्नु उचित छ कि छैन, तब मात्र हो। अनि याकुबले स्पष्ट रूपमा भन्छ तिमीहरू मध्येमा बढी शिक्षक नहो है, किनभने जो शिक्षा दिनेहरूलाई नि अझै कठोर न्याय हुन्छ अरे। हामीलाई एडभाइस दिनुको लागि एकदम खुसी लाग्छ। एकजनाले भन्यो अरे नेपालमा एभ्री वान is doctor अरे, जो पनि डक्टर अरे, एनी टाइम टी टाइम अरे, जहिले पनि चियाको समय छ अरे, अनि एभ्रिवेयर बाथरुम अरे, जहाँ पनि बाथरुम अरे। हाम्रो जिन्दगीमा इम्प्याक्ट चाहिँ कसरी हुन्छ भने लुकिएको बेलामा पनि, लुकिएको स्थानमा पनि, एकान्तमा पनि जब हामी आज्ञाकारिता हुन्छ नि, तब मात्र जे गर्छौँ त्यो मात्र जब अरूलाई भन्छौँ नि त्यसको इफेक्टिभ हुन्छ। धेरैले चाहन्छ इमान्दार व्यक्तिले पछ्याएको, धेरैले चाहन्छ राम्रो व्यक्तिले उनीहरूलाई पछ्याएको र सहयोग गरेको, तर उनीहरूलाई यो कुरा चाहिँ थाहा छैन कि उनीहरू जस्तो त्यस्तै व्यक्तिले उनीहरूलाई पछ्याइदिन्छ। त्यसैले एउटा भनाइ छ नि, जस्तोलाई त्यस्तै। यदि हामी बिग्रेको छौँ भने सप्रेको मान्छेले हामीलाई पछ्याउँदैन। यदि हामी घमण्डी छौँ भने नम्रले हामीलाई पछ्याउँदैन। यदि हामी लोभी छौँ भने दानीले हामीलाई पछ्याउँदैन। त्यही कारण प्रभु येशू भन्नुहुन्छ अरूलाई सिकाउनुभन्दा अगाडि नै आफू गर, आफै नै आज्ञालाई उल्लङ्घन गर्छौँ र अरूलाई भन्यो भने त्यो व्यक्ति चाहिँ स्वर्गीयको राजमा एकदम तल्लो दर्जाको मान्छे हुनेछ। यसै कारणले गर्दाखेरि अरूलाई सभ्यताको विषयमा सिकाउनुभन्दा अगाडि हामी आफै सभ्यतामा आउनुपर्छ। संसार परिवर्तन गर्नुभन्दा अगाडि आफूलाई परिवर्तन गर्नुपर्छ। अरूको अगाडि भाषण दिनुभन्दा अगाडि आफूलाई भाषण दिनुपर्छ। अरूलाई सच्याउनुभन्दा अगाडि आफूलाई सच्याउनुपर्छ। अरूलाई सुधार्नुभन्दा पहिला अगाडि आफूलाई सुधार्नुपर्छ। तब मात्र हाम्रो भविष्य उज्जवल हुन्छ र हामीलाई परमेश्वरले प्रमोसन दिनुहुन्छ। धेरैचोटि हाम्रो प्रमोसन रोकेको कारण यही हो, हाम्रो जिन्दगीमा वृद्धि नभएको कारण हामी बाहिर ठिक छौँ तर एकान्तमा, एक्लोपनमा हामी ठिक छैनौँ। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो।
अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 2 number, hidden obedience is not show off obedience. लुकेर, एकान्तमा, शान्तमा जब हामी आज्ञाकारिता हुन्छौँ नि, त्यो आज्ञाकारिता चाहिँ फेरि देखाउने आज्ञाकारिता होइन। साउल राजालाई रिजेक्ट गरेको कारण एउटै हो, किनभने उसले आज्ञा पालन गरे जस्तो देखाएको छ, तर परमेश्वरले मन पराएको छैन उसको आज्ञाकारितामा, किनभने उसको आज्ञाकारिता देखावटी आज्ञाकारिता थियो। त्यति बेलाको जमानामा राजालाई पनि मार्नु पर्थ्यो, तर राजा आगागलाई उसले जिउँदो पक्रेर लिएर आउँछ। किन थाहा छ? इजरायलीको प्रशंसा पाउनुको निम्ति। हेर, मैले राजालाई जिउँदो पक्रेर लिएर आएको छु। माथिबाट आदेश हुन्छ, भेडा बाख्रा सबै कुरा मार, केही पनि नछोड। तर साउल राजाले बलियो बलियो भेडा बाख्राहरू चाहिँ स्पेयर गरेको हुन्छ, मारेको हुँदैन। उसले बहाना बनाउँछ, परमप्रभुलाई होम बलि दिनुको लागि मैले स्पेयर गरेको छु। यो सबै आज्ञाकारिता हेर्दा त लाग्छ नि हामीलाई, तर यो देखावटी आज्ञाकारिता हो। अनन्य र सफेराको जिन्दगी किन गयो? प्रेरितमा पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ। किनभने उसले देख्यो कि एकजना व्यक्तिले जमिन बेचेर परमेश्वरलाई सबै कुरा दिएको उनीहरूले देख्यो। र अनन्य र सफेराले पनि सल्लाह गर्यो, हामी पनि त्यस्तै गरौँ। र उनीहरूले जमिन बेच्यो र केही हिस्सा घरमा राख्यो र बाहिर आएर के देखायो भने हामीले सबै जमिनको पैसा प्रभुलाई दिएको भन्यो। अनि पति पत्नीको त्यहाँ मृत्यु भएको तपाईँले भेटाउनुहुन्छ। परमेश्वरलाई नि सो अफ ओबिडियन्स मन पर्दैन। लुका 18:10 हामी पाउँछौँ, दुईजना मानिस प्रार्थना गर्दा मन्दिरमा गए अनि एकजना फारिसी अर्को चाहिँ कर उठाउने थियो अरे। फारिसीले उभिएर मनमा नै यसरी प्रार्थना गरे, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो दुताहा, अन्यायी, व्यभिचारी अथवा यस कर उठाउने जस्तो पनि छुइनँ अरे। म हप्तामा दुईपल्ट उपवास बस्छु र मैले पाएको सबै थोकको दशांश दिन्छु। दशांश दिनु पाप हो र? होइन नि। उपवास बस्नु पाप हो र? होइन नि। तर जब त्यो सो अफको लागि हुन्छ नि, त्यही कारणले गर्दा ट्रेडिसन चर्चमा दशांश दिँदा पनि आशिष हुँदैन। किनभने ट्रेडिसन चर्चमा मनमाया राई दशांश 205, धनबहादुर तामाङ दशांश 5001 भन्छ। अनि त्यसमा इन्टेन्सन मलाई थाहा छैन, राम्रो भने ठिकै छ, नराम्रो इन्टेन्सन चाहिँ के हुन्छ भने उसले दियो भने अब मेरो पनि नाम आउँछ त्यहाँ। कतिचोटि याद गर्नुहोस्, यदि हामी मेच्योरिटीमा जाँदैछौँ भने नि, तपाईँले जब दिनुहुन्छ नि, मेरो नाम चाहिँ कृपया गरेर नभनिदिनु होला भनेर गोप्य राख्नु भन्नुहोस् कि। त्यस्तो दियालाई नि परमप्रभुले धेरै मन पराउनुहुन्छ कि। त्यसको मतलब सबै तपाईँले दिएको कुराहरू चाहिँ पब्लिक नगर भने होइन, पवित्र आत्मालाई सोध्नुहोस् र पवित्र आत्माले पब्लिक गर भने गर, नगर भने गोप्य राख। तर त्यो एटिट्युड परमप्रभुले मन पराउनु हुँदैन, सो अफ जस्तो। म हप्तामा दुईचोटि उपवास बस्छु र मैले पाएको सबै थोकको दशांश दिन्छु, किनभने उसले सो अफको लागि भनेको छ। तर लुका 18:13 भन्छ, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यस्तो भन्दै आफ्नो छाती पिट्दै भने, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। He received the grace. अनि लुका 18:14 भन्छ, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा पनि धर्मी ठहरिएको छ। हो, उसले आफूलाई पापी भन्यो, तर ऊ नम्रतामा आएको कारणले उसले सो अफ गरेन, उसले देखाउटी गरेन, त्यहाँदेखि धर्मी ठहरेको छ। बाहिरी संसार अर्कै हुन्छ, यस, तर भित्रीको संसारमा हामी उहाँको राज्यमा छौँ। उहाँको राज्यमा सो इच्छा चलाउँ र स्वच्छ मुटु चलाउँ र हामीले जे गर्छौँ देखाउटीको लागि नगरौँ, एकदम साँचो हृदयले गरौँ। परमप्रभुले त्यो व्यक्तिलाई मन पराउनुहुन्छ। ल सपोज एकजनाले चुक्ली लगाएर तपाईँलाई पिट्नु लगायो अरे, भरे उसले पिटिदियो अरे पैसा पाएर, तर फेरि त्यो पैसा दिने व्यक्ति नै तपाईँको घरमा गएर तपाईँलाई मलम लगाउँदैछ, त्यो सो अफ होइन। बिचरा त्यो घाइते व्यक्तिले के सोच्छ भने बिचरा ऊ आएर मलाई मलम लगायो, भरे त्यो मलम लगाउनेले पैसा दिएर तपाईँलाई पिटाइदिएको। यो संसारको कुटनीति हो, यो चाहिँ स्वर्गीयको राजमा चल्दैन। परमेश्वरले हृदय हुनुहुन्छ हाम्रो। यसैले जिन्दगीमा उँभो लाग्नु छ भने नि हामी स्वच्छ हृदयबाट र लुकेको ठाउँमा पनि हाम्रो आज्ञाकारिता हुनुपर्छ। एकान्तमा कसले देख्दैन, कसलाई थाहा छैन भन्ने बित्तिकै हामी जे पाए त्यो एकान्तमा गर्ने र पब्लिकको माझमा चाहिँ फेरि मुख चुटेर एकदम पवित्र भएर देखा पर्ने, त्यो परमप्रभुले रुचाउनुहुन्न। किनभने याद गर्नुहोस्, परमप्रभुको डर भन्ने बित्तिकै मान्छेको डर होइन। परमप्रभुको डर भने चाहिँ एकान्तमा पनि उहाँलाई हामीले आदर गरेर जिउने। मान्छेको डर भने चाहिँ मान्छेलाई देखाउनुको लागि मात्र जिउने। 3 नम्बर जाउँ, the world of show off. यो संसारै देखाउनेपट्टि बढी ध्यान दिन्छ। मैले कहाँ कहाँ सुनेको थिएँ कि सपिङ मलतिर जान्छ अनि कतिजना दुनियाँभरको त्यो कपडाहरू लान्छ अरे त्यो भित्र ट्रायल रुममा, अनि ट्रायल रुममा त्यो कपडा फेरि फेरि त्यो सेल्फी खिच्छ अरे, अनि त्यत्तिकै कपडा त्यहाँ छोडिदिन्छ अरे। किन थाहा छ? त्यो सबै सोसियल मिडियामा त्यो नयाँ कपडा लगाएको फोटो चाहिँ पेस्ट गर्नुको लागि। वास्तवमा उनीहरूले किनेकै हुँदैन अरे। मत्ती 23:5 भन्छ, तर तिनीहरू आफ्ना सारा काम मानिसलाई देखाउनलाई मात्र गर्छ। तपाईँले ऋणमा देखाउनुको लागि बाइक किन्नुहोस्, एकछिन चाहिँ हेर्छ फर्केर नयाँ नयाँ हुँदाखेरि, तर जब तपाईँले ऋण तिर्नु सक्नुहुन्न नि, तपाईँलाई दिन रात त्यो ऋणको अशान्तिले मार्छ। बुद्धिमान मान्छेले नि शान्तिलाई प्रिफर गर्छ, मूर्खले चाहिँ बरु मलाई शान्ति चाहिँदैन, म तडपी तडपी अरूलाई एकछिन भए पनि देखाउँछु भन्छ। तर म तपाईँलाई सजेस्ट गर्छु प्रभु येशूको नाममा, हामी राज्यमा छौँ, हामी जस्तो छौँ त्यस्तै उहाँको उपस्थितिमा आएको छौँ, हामीले ख्रिस्ट पाएको छौँ, हामी निर्धक्क रहौँ, मान्छेलाई नदेखाउँ। तपाईँको बिजनेस धेरै माथि छ र तपाईँमा ग्यारेन्टी छ त्यो बिजनेसले तपाईँलाई धान्छ भने तपाईँ ऋणमा जानु सक्नुहुन्छ। तर यदि तपाईँलाई शङ्का छ भने नि म भन्छु जे पनि क्यास गर्नुहोस्। मत्ती 23:5 भन्छ, तर तिनीहरू आफ्ना सारा काम भन्छ, एउटा काम होइन, सारा काम मानिसलाई देखाउनलाई गर्छ अरे। अनि हामी मानिसलाई देखाउन नगरौँ। विदाउट फियर अफ गड, परमेश्वरको डर छैन भने anything can be show off. अनि सो अफको मतलब चाहिँ, देखाउनुको मतलब चाहिँ हामीले आफ्नो महिमा खोजिरहेको हुन्छ। धेरैजना हेर्दा धनी देख्छ तर वास्तवमा उनीहरू धनी छैन। जति पनि बजारमा गाडीहरू तपाईँले हिँडिराखेको देख्नुहुन्छ नि, कम्ती गाडीहरू मात्र क्यासमा किनेको, प्रायः जस्तो गाडीहरू नि इएमआईमा छ अरे, लोनमा किनेको। तपाईँले घरहरू देख्नुहुन्छ नि, कति घरहरू लोनमा छ अरे। धेरै आत्मिकी देखिन्छ कि, तर वास्तवमा उनीहरू आत्मिकी छैन। धेरै परमेश्वरलाई माया गर्ने व्यक्ति जस्तो देखिन्छ, तर वास्तवमा उनीहरू रियालिटी हुँदैन र परमेश्वरलाई सो अफ मन पर्दैन। हामी मान्छेको डरले कतिले आफ्नो जात पनि लुकाउँछ। तपाईँले अर्काको जुत्ता मागेर लगाउनुहुन्छ, सो अफ। अर्काको पर्फ्युम मागेर लगाउनु, सो अफ। अर्काको बाइक मागेर चलाउनुहुन्छ, सो अफ हो। जति हामी सो अफ गर्नु खोज्छौँ नि अरूलाई देखाउन, अनि हामी ढुङ्गी हुन्छौँ र हाम्रो एकान्तमा हाम्रो आज्ञाकारिता परमेश्वरको लागि राम्रो हुँदैन। र जब हामी नि मान्छेलाई पर्वाह नगरिकन म परमेश्वरको नजरमा चाहिँ म राम्रो हुनुपर्छ, त्यो बेस्ट हुन्छ। मानवको दुईवटा जिन्दगी हुन्छ, एउटा देखाउने दाँत, एउटा चाहिँ चपाउने दाँत। अनि त्यसलाई अङ्ग्रेजीमा एउटा पब्लिक लाइफ भन्छ, एउटा चाहिँ प्राइभेट लाइफ भन्छ। अनि बिहेभियर चाहिँ पब्लिक लाइफ हो, क्यारेक्टर चाहिँ नि लास्टमा जुन चाहिँ हाम्रो रियल चरित्र छ नि, त्यो चाहिँ हाम्रो प्राइभेट लाइफ हो। हामी ख्रिस्टको अनुयायी र ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि पवित्र आत्माको फल हामीमा लागेको उहाँ चाहनुहुन्छ र उहाँ चाहनुहुन्छ हामी उहाँको नजरमा देखावटी नभएको तर एकदम असल भएको। बिहेभियर र क्यारेक्टरमा के फरक छ भने, कसले देखेको छैन सट्ट चुरोट खाइरहेछ, एकजना देख्ने मान्छे हतार हतार तपाईँले फ्याँक्नुभयो, त्यो बिहेभियर हो। किनभने उसको नजरमा तपाईँ चुरोट नखाने देखाउनु खोजिरहेछ, तर क्यारेक्टर चाहिँ के हो भने नि, जोसुकै आओस् तपाईँ चुरोटै खानुहुन्न। अनि अहिले पब्लिक लाइफमा हामी धेरै कन्सर्न गर्छौँ बाहिर मान्छेले के भन्छ भनेर। तर कलासी 3:22-23 वास्तवमा यो काम गर्नेको लागि भनेको कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन। जसले बिहेभियरमा ध्यान दिन्छ नि उसले खालि आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले परमप्रभुको डर राखेर तिनीहरूको अधीनतामा बस, अनि तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर, मानिसलाई होइन परमेश्वरको सेवा गरे झैँ। परमेश्वरको राज्यको प्रोटोकल हाम्रो लागि के हो भने नि, आँखामा मात्र देखाउनुको लागि होइन अरे, उसको अगाडि मात्र ठिक्कै पार्नुको लागि होइन अरे। परमेश्वर चाहनुहुन्छ हामी साँच्चै दिलो ज्यानले गरेको, त्यसमा पब्लिक लाइफमा पनि हाम्रो रियल लाइफ होस्। धेरैचोटि मुखले ज्योतिको सन्तान भने तापनि यदि पब्लिक लाइफमा चाहिँ ज्योति जस्तो देख्छौँ, प्राइभेट लाइफमा चाहिँ हामी फेरि अँध्यारो हुन्छ भने नि हामी रियल ज्योति हुँदैनौँ। त्यही कारणले गर्दाखेरि हाम्रो जिन्दगी पहिला चाहिँ हामीले पब्लिक लाइफमा होइन प्राइभेट लाइफमा ध्यान दिनुपर्ने रहेछ। जति हामी प्राइभेट लाइफमा बलियो हुँदै जान्छौँ नि, हाम्रो पब्लिक लाइफमा त्यति प्रभाव हुँदै जान्छ। अहिलेको जमानामा पो देश र विदेशको युद्ध चल्दाखेरि प्रधानमन्त्री राष्ट्रपतिहरू युद्धमा जाँदैन, सेनाहरूलाई पठाउँछ। तर त्यति बेला राजाको शासनमा राजा आफै युद्धमा जानु पर्थ्यो। दाउदलाई त्यति बेला रणभूमिमा हुनुपर्ने, ब्याटल फिल्डमा हुनुपर्ने, तर दाउद फेरि एकान्तमा जब यता आउँछ उसले काम बिगार्छ, तपाईँलाई थाहा छ नि। प्राइभेट लाइफ भनेको के हो? यो चाहिँ क्यारेक्टर हो, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै। क्यारेक्टर चाहिँ वास्तवमा तपाईँ जो हुनुहुन्छ सो तपाईँले देखाउनु भएको त्यो चाहिँ रियल क्यारेक्टर हो। त्यही कारणले गर्दा जो मान्छेको बिहेभियरमा अडान छ नि, उनीहरू धनी देख्दाखेरि खुसी, गरिब देख्दाखेरि उदास भइहाल्छ, पक्षपात चलिहाल्छ उनीहरू। उनीहरूको जिन्दगी ऋतुको आत्मा जस्तो हुन्छ, कहिले खुसी, कोही बेला उदास, कोही बेला रिसाएको, कोही बेला हाँसेको, हामी बुझ्न सक्दैनौँ। तर जसको क्यारेक्टरमा जिन्दगी छ नि, उनीहरू गरिब देख्दा पनि खुसी, धनी देख्दा पनि खुसी, सराबरी हुन्छ उनीहरूको जिन्दगी। अनि अहिलेको जमानामा प्रायः जो मान्छेको विवाह बिग्रेको कारण उनीहरूले केटाकेटी यस्तो भेटाउँछ कि क्यारेक्टर भएको भेटाउँदैन, बिहेभियर भएको भेटाउँछ। उनीहरूले फुलिरहेको हुन्छ प्रायः जस्तो, मुड अफ भइरहेको हुन्छ, अनुहारमा अँध्यारो छाइरहेको हुन्छ र उनीहरूको लागि विवाह धान्नै गाह्रो हुन्छ। योसेफको क्यारेक्टर थियो, योसेफ पनि घरमा एक्लै थियो, अफकोर्स नोकर चाकर थियो होला अरू पनि, तर योसेफको जीवनमा जुन चाहिँ परीक्षा आयो त्यो एक दिनको परीक्षा होइन, कति दिनको प्रस्ताव अरे, आइज मसँग यो नराम्रो काम गरौँ, आइज मसँग यो नराम्रो काम गरौँ भनेर कि। अनि कति दिनको प्रस्तावलाई पनि योसेफले एकान्तमा गरेन। त्यही कारणले गर्दा योसेफ कहाँ माथि पुगेको छ तपाईँलाई थाहा छ नि। फेरि म भन्छु, हाम्रो जिन्दगी नि पब्लिकमा मान्छेलाई देखाउनुको लागि कति हामीले राम्रो काम गर्यो त्यसले हामी उँभो लाग्दैनौँ, तर एकान्तमा लुकेर जति हामी आज्ञाकारिता हुन्छ नि त्यसले चाहिँ परमेश्वरले हामीलाई उँभो लगाउनुहुन्छ। 5 नम्बर जुन यो real promotion comes from hidden and secret obedience. तपाईँको पदको उन्नति रियल साँच्ची भन्नु भने नि मान्छेलाई देखाएर आज्ञाकारिता भएकोले आउँदैन, तर नदेखाइकन एकान्तमा जति तपाईँ परमेश्वरप्रति आज्ञाकारिता हुनुहुन्छ नि त्यसले तपाईँको जिन्दगीमा उन्नति लिएर आउँछ। धेरैचोटि हामी बाउ आमा भएको कारणले गर्दाखेरि हाम्रो आँखाको अगाडि छोराछोरी राम्रै हुन्छ, तर भित्रभित्र उनीहरूले के के खाएको हामीलाई थाहै हुँदैन। फिलिपी 4:9, तिमीहरूले जुन कुरा मबाट सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ। वाह, सबैजना ममा देख्यौ। होइन, परमेश्वरको राज्य चाहिँ प्र्याक्टिकल हो। जे हामी गर्दैनौँ त्यो हामी अरूलाई भन्नु हुँदैन, जे हामी छैनौँ त्यो अरूलाई यस्तो हुनुपर्छ भन्नु हुँदैन हामीले। अनि शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। पावलले के भन्छ? जुन कुरा मबाट तिमीले सिक्यौ, जुन कुरा मबाट तिमीले ग्रहण गर्यौ, जुन कुरा सुन्यौ र ममा देख्यौ। हामीले देख्नुपर्छ। कोही बेला छोराछोरीले टिभी हेर्दाखेरि मेरो आफ्नो छोरालाई भन्छु, आपाले टिभी धेरै हेर्छ? हेर्दैन। कन्फिडेन्टको साथमा भन्नु सक्छ हामी, किनभने बच्चाहरू चाहिँ नि ओइ यो नगर, ओइ त्यो नगर सिक्दैन। बच्चाहरू चाहिँ हामीलाई हेरेर सिक्छ कि। Children do learn from observation. लुका 16:10 भन्छ, जो थोरै कुरामा इमान्दार छ त्यो धेरै कुरामा इमान्दार हुन्छ। त्यसको मतलब परमेश्वरले हामीलाई सानो सानो कुरामा इमान्दारी हेर्दै हुनुहुन्छ। अनि कुन इमान्दारिता?
सानो सानो कुरामा इमान्दारिता, अनि जब कसले नदेख्दाखेरि हामी क्यारेक्टरमा फोकस गर्नुपर्छ। अहिले धेरै मान्छेले दुःख पाएको छ नि, किनभने राम्रै थियो भनेर बिहा गर्छ, भरे भन्दा अर्कै निक्लिरहेको थियो, किनभने उनीहरूको क्यारेक्टर हुँदैन कि। सुन्नुहोस्, तपाईँको स्वइच्छाको शक्ति छ नि गोप्य स्थानमा पाप गर्नुको लागि, तर शक्ति भए तापनि तपाईँले नि चुज गर्नुहुन्छ म गर्दिनँ भने नि तपाईँको क्यारेक्टर बिल्डअप भएको छ। जो मान्छे ईर्षा, डाहा, व्यभिचार, अपवित्रता गर्छन् त्यो व्यक्ति परमेश्वरको नजरमा बलियो होइन, दुर्बल व्यक्ति हो। तर जुन व्यक्ति नि प्रेम, आनन्द, शान्ति, पवित्रता, धैर्यता, नम्रता मेन्टेन गर्छन् त्यो व्यक्ति चाहिँ बलियो हो कि। किन ईर्षा गर्नु सजिलो छ तर माया गर्नु साह्रो छ, आलोचना गर्नु सजिलो छ तर बुझ्नु साह्रो छ, रिसाउनु सजिलो छ, क्षमा दिनु गाह्रो छ। र पवित्र आत्माको फल बोक्ने व्यक्तिहरू चाहिँ वास्तवमा बलियो व्यक्तिहरू। तर जो शरीरको काम र पापको स्वभावमा हिँड्छ नि त्यो व्यक्तिहरू दुर्बल हो। र परमेश्वर चाहनुहुन्छ उहाँको अनुग्रहमा अनि हामी उहाँको राज्यको शक्तिमा नि बलियो भएको। गोप्य स्थानमा तपाईँमा शक्ति छ ढाँट्नुको लागि, तर तपाईँ ढाँट्नुहुन्न, तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँ साँच्ची नै एकान्तमा तपाईँको आज्ञाकारिता बढ्यो। गुप्त स्थानमा तपाईँले नराम्रो कुराहरू, अश्लील कुराहरू हेर्नु सक्नुहुन्छ, तर प्रिय त्यो एकान्तमा पनि तपाईँ हेर्नुहुन्न भने नि तपाईँमा परमेश्वरको शक्ति छ, तपाईँले त्यो कुरामा विजय हासिल गर्नुभएको छ। तपाईँमा शक्ति छ अरूलाई नष्ट गर्नुको लागि, अरूलाई बिगार्नुको लागि, तर तपाईँ बिगार्नुहुन्न भने नि याद गर्नुहोस्, तपाईँको नियतमा पनि तपाईँले परमेश्वरको छवि बोक्नु भएको छ। त्यो चाहिँ गोप्य स्थानमा तपाईँको आज्ञाकारिता बढ्यो। परमेश्वरको पैसा चोर्नु तपाईँमा शक्ति छ। कति पैसा आयो तपाईँलाई थाहा छ नि होइन, अरू कसलाई थाहा हुँदैन। छुट्याउँदाखेरि तपाईँले कसरी छुट्याउनु भयो, तर त्यसमा पनि तपाईँ इमान्दारिता बन्नुभयो भने प्रिय तपाईँ बलियो हुनुहुन्छ र तपाईँको हिडन त्यहाँ छ। तपाईँमा शक्ति छ अर्काको कुरा काट्न, तपाईँमा शक्ति छ आफ्नै आत्मिकी बुवाको विरोधमा बोल्नको लागि, तर गोप्य स्थानमा पनि तपाईँ बोल्नुहुन्न भने नि, उल्टा प्रार्थना गर्नुहुन्छ भने नि तपाईँको गोप्य स्थानमा आज्ञाकारिता बढ्यो। तपाईँमा शक्ति छ अर्काको कुरा चोर्नको लागि, अर्काको कुरा लुट्नुको लागि, तर तपाईँ लुट्नुहुन्न, सके त पनि तपाईँ लुट्नुहुन्न, चोर्नुहुन्न, तपाईँको आज्ञाकारिता गोप्य स्थानमा बढेको छ। तपाईँमा शक्ति छ अर्काको कुरा काट्नको लागि, अर्काको जे पाइ त्यो बोल्नुको लागि, तर तपाईँ मुखलाई बन्द गर्नुहुन्छ एकान्तमा पनि तपाईँको गोप्य स्थानमा तपाईँको आज्ञाकारिता बढ्यो। प्रिय, तपाईँमा शक्ति छ अरूलाई धोका दिनुको लागि, तर सक्नुहुन्न। तपाईँमा शक्ति छ गरिबहरूलाई नष्ट पार्न, गरिबलाई अप्रेस गर्न, गरिबलाई दबाउन, गरिबको कुरा लुट्नको निम्ति, तर तपाईँ लुट्नु सक्नुहुन्न, तपाईँ गर्नुहुन्न भने तपाईँको गुप्तमा आज्ञाकारिता बढ्यो, त्यसले प्रमोसन दिन्छ। तपाईँमा शक्ति छ तपाईँले विधवाहरूलाई, अनाथहरूलाई नष्ट पार्नुको लागि, हेप्नुको लागि, अप्रेस गर्नुको लागि, तर तपाईँले गर्नु भएन, गोप्य स्थानमा नि तपाईँको जिन्दगी बढेको छ। म कतिजना देख्छु घरमा काम गर्ने केटाकेटी ल्याउँछ, यति हेपेर हेपेर काम लगाउँछ नि, उनीहरूले नि जिन्दगीमा सबै यहीँ संसारमा कट्ने गरेर जान्छ। म तपाईँलाई भन्छु नि, जसको हृदय राम्रो छ, जसको हृदय इमान्दार छ नि, त्यसलाई जब तपाईँले धोका र चोट पुऱ्याउनुहुन्छ नि, एउटा कुरा याद गर्नुहोस्, तपाईँको जिन्दगीमा यति नराम्रो कुरा हुन्छ नि, गाह्रो हुन्छ। त्यसको मतलब हाम्रो चरित्र येशू जस्तो भएको छ भने चाहिँ प्रमाण के हो? हामीसँग शक्ति छ नष्ट गर्नुको लागि, तापनि हामी गर्दैनौँ। हामी चाह्यो भने गर्नु सक्छौँ, तर हामी गर्दैनौँ। त्यसलाई चाहिँ गोप्य स्थानमा पनि हामी आज्ञाकारिता भएको। 6 नम्बर जाउँ हामी, you are not what you show others, but you are what you do in secret. तपाईँले जे अरूलाई देखाउनुको लागि गर्नुहुन्छ नि त्यो तपाईँ हुनुहुन्न, तर तपाईँ जे गोप्य स्थानमा गर्नुहुन्छ नि त्यो तपाईँ हुनुहुन्छ। पहिलो कोरिन्थी 4 अध्यायको 4 र 5 के भन्छ भने God will expose the motive. परमेश्वरले नै न्याय त गर्नुहुन्छ, तर परमेश्वरले हाम्रो हृदयको उद्देश्यको पनि न्याय गर्नुहुन्छ अरे कि। त्यसमा हामी हृदयको नियतमा कति सफा हुनुपर्छ हेर्नुहोस् त। त्यही कारणले गर्दा हामीले पाउल जस्तो भन्नुपर्छ, मेरो अनुसरण गर्ने गर जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु। तर धेरैले भन्छ मलाई नहेर यीशुलाई हेर, त्यो व्यक्तिलाई विश्वासै नगर्नुहोस्। तपाईँको लिडर चाहिँ को हुनुपर्छ भने नि, यदि तपाईँ येशू जस्तो बन्नु चाहनुहुन्छ भने मलाई हेर जसरी मैले येशूलाई हेरेको छु त्यो भन्ने व्यक्तिलाई मात्र पछ्याउनुहोस्, तब मात्र तपाईँको जिन्दगी, तपाईँको परिवार, तपाईँको छोराछोरीको भविष्य उज्जवल हुन्छ। मलाई यो दाउदले प्रार्थना गरेको मलाई मनपर्छ। भजन सङ्ग्रह 19:14 भन्छ, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्यको होस् भन्छ कि। मेरो मुखको शब्द, त्यसमा हाम्रो मुखबाट निक्लेको बोली पनि परमप्रभुलाई मन परोस् अरे।
हामीले सोचेको विचार पनि परमप्रभुलाई मन परोस् अरे। अरूलाई नष्ट पार्न, अरूलाई बिगार्न, अरूलाई भत्काउन, आफ्नो स्वार्थी कुराको केही नहोस्, तर उहाँको राज्यको लागि मात्र होस्। अन्तमा म भन्छु, you cannot be true light of Christ to the world unless you maintain your hidden obedience. जबसम्म तपाईँले नि गोप्य स्थानमा तपाईँको आफ्नो आज्ञाकारिताको लेभल बढाउनुहुन्न नि, तपाईँ परमेश्वरको लागि ससल ज्योति बन्नु सक्नुहुन्न। धेरै मान्छेले सोच्छन्, मान्छेको अगाडि म राम्रै छु, मान्छेको अगाडि आज्ञाकारितामा छु, मान्छेको अगाडि म नम्र छु, मान्छेको अगाडि म भला छु, तर गुप्त स्थानमा कस्तो छ त्यो त परमेश्वरलाई थाहा छ नि। अनि धेरैचोटि हामीले संसारको आइडियोलोजी, विचारधारालाई लिएको छौँ। मान्छेको अगाडि राम्रो हुनु पर्यो, मान्छेको अगाडि नम्र हुनु पर्यो, मान्छेको अगाडि आत्मिक हुनु पर्यो, परमेश्वरले आशिष दिनुहुन्छ, दिनुहुन्न। त्यही कारण बारम्बार उनीहरूको जिन्दगीमा धोका र उनीहरूलाई जिउनु गाह्रो भइरहेको छ, इन्क्लुडिङ पास्टर्सलाई गाह्रो भइरहेछ जीविका चलाउनुको लागि। मैले अघि तपाईँलाई भने नि, हामीलाई पछ्याउने व्यक्ति चाहिँ नि हामीले जसलाई चाह्यो उनीहरूले पछ्याउँदैन। हामीलाई पछ्याउने चाहिँ तीहरू मात्र हुन्छ। हामी जस्तो छौँ गोप्य स्थानमा त्यस्तोले पछ्याइदिन्छ हामीलाई। त्यही कारण कुरा काट्ने मान्छेसँग कहाँबाट कुरा काट्नेको दल भइहाल्छ, पाप गर्नेसँग कहाँबाट पाप गर्नेको दल मिलिहाल्छ, नराम्रो गर्नेसँग नराम्रो गर्ने मान्छेहरू कहाँबाट दल मिलिहाल्छ। र आज हामीले सिक्यौँ कि परमेश्वरबाट प्रमोसन चाहिँ वास्तवमा हिडन ओबिडियन्सबाट हुन्छ, देखावटीबाट होइन। सुरुमा जब कैन र हेबेलले भेटी चढाउँदाखेरि कैनको भेटीलाई ग्रहण नगरेको कारण चाहिँ प्रोबब्ली कैनको भेटी चाहिँ नि देखाउने टाइपको थियो। आज हामी जे पनि गर्छौँ ख्रिस्टको लागि देखाउनुको लागि गर्नु हुँदैन। गीतहरू गाउँदा हामीले देखाउनुको लागि गर्नु हुँदैन प्रिय, सेवकाई देखाउनुको लागि गर्नु हुँदैन। जे पनि गरेर हामी इमान्दारको साथमा गर्नुपर्छ, स्वच्छ हृदयले अरूलाई सहायता गर्नुको लागि गर्नुपर्छ। प्रभु येशूलाई महिमा होस्।